अस्तिको त्यो हिम पहिरोले गर्दाखेरि यहाँ यस्तो भएको थियो।
सिधा सिधा सिधा।
जोमसोममा त यति उकालो कुद्यो कि है, के अरे सास बढ्न सुरु गर्छ के। हेलो एभ्रिबडी, के छ खबर? सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। आज पनि नयाँ दिन नयाँ भ्लग सहित उपस्थित भएको छु। सो सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि एकदम आरामै छु। हामी दाई, यता अर्को दाई, तिनजना भएर चाहिँ हामी आज चाहिँ मार्फा भन्ने घुम्न जान लाग्यो। यहाँ चाहिँ अब उताबाट चाहिँ गाडी आउँदैछ, त्यहाँ सामान चढाएर चाहिँ हामी मार्फा जाने भनेको छौँ। आज चाहिँ मौसम एकदम राम्रो छ मुस्ताङमा, हल्का चाहिँ बादल देखिएको छ, तर त्यस्तो जाडो चाहिँ छैन भनौँ होइन, तर कि पहिलाभन्दा चाहिँ जाडो चाहिँ एकदम बढिसकेको छ। माथितिर चाहिँ हिउँ पर्न सुरु देखिन, नजिक नजिक देखिन थालिसकेको छ। हामी चाहिँ गाडी कुर्दैछौँ यहाँ बसेर यस्तो हालतमा। यता दाइले मोबाइल चलाउनु भएको छ, यता दाइले मोबाइल चलाउनु भएको छ।
मेरो पनि चस्मा।
अब त्यही भएर चाहिँ यत्तिकै शीतलमा बसिरहेको, हावा लागिरहेछ हल्का, त्यही भएर अब उताबाट चाहिँ घोडाघोडीको गाडी आउँदैछ, त्यसमा चाहिँ सामान पठाउने हो। हाम्रो सामान चाहिँ उहाँ छ, देख्न सक्नुहुनेछ। त्यो सामान चाहिँ पठाउने हो। यो चौरी गाईको चाहिँ डोमी छ, डोमी देखाउन चाहेँ है हजुरहरूलाई। उताबाट चाहिँ गाडी आउने हो, अनि गाडी आएपछि सामान चढाएपछि हामी यतातिर चाहिँ यो जानेछौँ। तलतिर यो सबै यो स्याउबारी हो होइन, तर जोमसोम जति चाहिँ त्यति नहुँदो रहेछ यता होइन। माथि त छर्राहरू चाहिँ बगिरहेको छ। गाडीमा हामीले सामान चढाइदिएको है। मुस्ताङमा साइकल पनि चल्छ।
एउटा न्युरिकोट पारिपट्टिको भन्दा वारिपट्टिको गाउँ थियो दामी, कहाँनिर अलिक तल होइन?
तल अलि।
रमाइलोमा मात्रै सरिक हुन्छ होइन, भने अरूको खासै टेन्सन मलाई केही लाग्दैन। यो रमाइलो गर्ने ठाउँमा चाहिँ म जहाँ पनि पुग्छु भन्ने हुन्छ यार, किन हो?
कोबाङबाट पनि फेरि मोटेर हामी चाहिँ न्याउरीकोट भन्ने ठाउँमा आएको छौँ। जुन कबड्डी फिल्महरू चाहिँ सुटिङ भएको थियो नि, त्यो चाहिँ यो माथि हो है। यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। सो धेरै फिल्महरू चाहिँ यहाँ धेरै ठाउँ कबड्डी फिल्म चाहिँ धेरै जसो मुस्ताङमै सुटिङ भएको छ क्या। दोस्रो चोटि हो, अब यसभन्दा पहिला नि गएको थिएँ। अस्तिको त्यो हिम पहिरोले गर्दाखेरि यहाँ यस्तो भएको थियो। यतातिर चाहिँ धुबी सल्लाह चाहिँ एकदम धेरै नै पाउँछ क्या, किन भन्दा यतातिर माथि जोमसोमभन्दा चाहिँ धेरै नै पानी पर्छ क्या। सो त्यसैले यतातिर अलि हरियाली छ, अब हाई अल्टिट्युड पनि खासै यता लाग्दैन क्या। अब जोमसोममा त यति उकालो कुद्यो कि है, के अरे सास बढ्न सुरु गर्छ के। सो त्यसैले जो सास प्रश्वास सम्बन्धी कसैलाई रोग छ भने भरिसके जोमसोम बजार नआउनुहोस् भन्छु होइन। आउनै छ भने सेफ्टी तरिकाले आउनुहोस्। हामी चाहिँ न्याउरीकोट भन्ने ठाउँ चाहिँ हेरेर चाहिँ फर्किन लागेको छौँ। दाइहरू पछाडि आउँदै हुनुहुन्छ, पर हुनुहुन्छ। हामी चाहिँ दाइ र म अगाडि हिँडेका छौँ। माथिल्लो चोर छ अरे है, त्यो चोरमा गएर चाहिँ हामीले चाहिँ फोटो खिच्ने एन तेन भनिरहनु भएको छ दाइहरू। लु लु।
ल्याऊ सिधा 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 ल्याऊ, यता यता ल्याऊ के।
हामी चाहिँ मुस्ताङको सरर बाटोमा चाहिँ मजाले हिँडिरहेको छौँ, कुदिरहेको छौँ है। स्याउ चाहिँ यस्तो मजाले फलेको छ, देख्न सक्नुहुनेछ। बिस्तारै लिएर जानु तपाईँले, बिस्तारै आउनु। हामी चाहिँ अब जेरी गल्ली भन्ने ठाउँतिर जान लाग्यो। यो चाहिँ यस्तो सानसानो गल्लीहरू छ कि है। यस्तो राम्रो ठाउँ छ कि। कस्तो अनुभव भइरहेछ हाम्रो होइन?
एकदम
यी हाम्रो यहाँ स्याउ
रहेछ।
स्याउ झर्न लाग्यो अब।
यहाँ स्याउ झर्न लागिसक्यो, यहाँ चेतेर यस्तो भए। हामी चाहिँ फाइनली अब जेरी गल्लीमा आइसकेका छौँ। यहाँ चाहिँ यो कुन जेरी फिल्म चाहिँ यहाँ सुटिङ भएको हो क्या भन्छ होइन। के फोटो खिच्ने र यहाँ के रोक्ने हो?